नमस्ते साथीहरू, आज पनि JLPT N2 का केही ग्रामर लिएर आएको छु। ग्रामर रहेको छ JLPT N2 grammar इज्यौ भनेर भनेको छ है। बोलीचालीमा निकै प्रयोग हुन्छ, इज्यौ, इज्यौ, इज्यौ भनेर हुन्छ हैन। इज्यौ भनेपछि, इज्यौ भएपछि हुनाले, देखि हैन, त्यसैले, यो अवस्था तथ्य भएकोले, कारण आधार देखाएर स्वाभाविक नतिजा जनाउँछ इज्यौ। तोत्सुजेन हैन, तो इउ किमोची अरे, तौजेन तो इउ किमोची, स्वाभाविक लाग्ने भावना सरे तोत्सुजेन अरे। अर्काको भाषा यस्तै हो, खान्जी भनेपछि हैन, मिस्टेक भइहाल्छ। तौजेन है, यो तौजेन स्वाभाविक लाग्ने भावना, पक्कै नै हुनुपर्ने जस्तो भावना, अनिवार्य एक्सपेक्टेड लाग्ने भावना इज्यौ भनेपछि है। स्ट्रक्चर हेर्नुभयो भने यहाँ देख्नुहुन्छ तपाईँहरूले, पढ्नु होला। नो दाकारा अरे। अब वाक्यमा हेर्नुहोस् त, गाकुसेई दे आरु इज्यौ बेन्क्यो सिनाकेरेबा नारानाई भनेको छ। विद्यार्थी भएपछि पढ्नै पर्छ, नपढी हुँदैन, यसरी भन्न खोजेको है, भएपछि। अनि याकुसोकु सिता इज्यौ वा मामरु बेकिदा भनेर भनेको बाचा गरेपछि, बाचा गरेको भएपछि पालना गर्नै पर्छ भन्ने खालको कुरा। निहोन नि किता इज्यौ सिक्कारी निहोङ्गो हो बेन्क्यो सिताई, जापान आएको हुनाले राम्रोसँग जापानी भाषा पढ्न चाहन्छु भनेर है। भएपछि, हुनाले, देखि, त्यसैले, अवस्था, तथ्य भएको कुराले है त यो इज्यौ भन्ने कुरा। अब मिल्दोजुल्दो ग्रामरसँग हामी तुलना गरौँ, मिल्दोजुल्दो व्याकरण है, छोटो तुलना हेरौँ त। इज्यौ वा भनेको भइसकेपछि त्यस्तो अवस्था भएकोले तथ्य कारणलाई स्वाभाविक नतिजा बनाउँछ। खारानिवा भनेर भनेको छ है, यो खारानिवा हेर्नुहोस् है, भएको छ भने गरिदिनै पर्छ, कर्तव्य, दृढ निश्चय ज्यादा हुन्छ, यो गरिदिनै पर्छ अरे। उएवा भनेको छ एकपटक निर्णय स्थिति तय भइसकेपछि कडा भाव औपचारिक है, उएवा। अब हेर्नु भने इज्यौ, यो इज्यौलाई हेर्नु भने यो अवस्थामा तथ्य भएकोले स्वाभाविक रूपमा खारानिवा हुनै पर्छ। अनि उएवा भनेको अधिक औपचारिक दृढ भनेर भनेको छ हैन। खारानिवा भएको छ भने गरिदिनै पर्छ कर्तव्य। उएवा भनेको एकपटक निर्णय स्थिति तय भइसकेपछि कडा भाव औपचारिक उएवा हैन हो। यो अनुसारले तपाईँहरूले हेर्नुहोला है त। ल, के भयो त यहाँ? इज्यौ भनेको चाहिँ हुनाले, भएकोले है, विद्यार्थी भएकोले चाहिँ पढ्नै पर्छ हैन, बाचा गरेको भएकोले चाहिँ जानै पर्छ, मान्नै पर्छ, जापान आएकोले राम्ररी अध्ययन गर्नै पर्छ आएको भएपछि भन्ने खालको कुराहरू चाहिँ इज्यौले प्रयोग गर्ने गर्छ। हस् त, धन्यवाद।